छिटो बिचरा। यो डोको चाहिँ सन्देश सरले एकदम राम्रो राम्रो हेर्दा पनि एकदम सुन्दर, प्लस जति हेर्दा सुन्दर देखिन्छ त्योभन्दा बलियो छ होइन, बलवान। यो चाहिँ घाँस बोक्नु मिल्यो, दाउरा बोक्नु मिल्यो, अनि गाग्रीमा पानी गाउँघरमा त डोकोमै बोक्ने हो होइन, अनि डोकोमा पानी बोक्नु मिल्यो। अनि यस्तो राम्रो राम्रो डोकोहरू चाहिँ अनि एकदम धमाधम उत्पादन गर्दै बेच्दै हुनुहुन्छ। तपाईँलाई पनि मनपर्छ भने कन्ट्याक्ट गर्नु होला। यो ठाउँ चाहिँ इलाम जिल्ला पर्छ, इलाम जिल्लाको चुलाचुली। के स्पेसल हुन्छ?
स्पेसल 50% सिंहदरबार बनाउने म नेपाल सरकारलाई दिन्छु।
ल है, हेलो नमस्ते सबै दाजुभाइ दिदी बहिनीहरूलाई स्वागत छ है यो चिलीघान्टे टिकारामको आजको नयाँ भिडियोमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ आज मुन्टो चलिरहेको छैन हजुर, अनि अलिअलि कपालमा भएको जुम्राहरू पनि मर होला नाम्लोले खिचेर। हेर्नुहोस् यस्तो हुलियामा यस्तो सुनसान जङ्गलको बाटो, खोला नालाको भिर पाखाको बाटो, आज साथमा 14 पिस डोको बोकेर चाहिँ यस्तो बाटो थर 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 दुई बोतल रक्सी लागेको जस्तो यता उता लडबडिनु खोज्दै यस्तो बाटो म चाहिँ यात्रा गरिरहेको छु। म मात्रै नभएर आज चाहिँ हजुरहरू नाम पनि कस्तो है मेरो टिकाराम छ्या। पहिला चाहिँ त्यो लप्पर हिँड्दाखेरि चाहिँ यसो सोच्थेँ क्या, नाम पनि के खालको टिकाराम छ्या, यो टिकाराम नाम त पहिला पहिलाको बुढापाखाको नाम पो त। अहिलेको जेनेरेसनमा त आजकलको भर्खरको यङ केटीहरूलाई त यस्तो नाम सुन्दाखेरि त छ्या नाम पनि कस्तो टिकाराम, मान्छे पनि बुढो होला हौ भन्ने सोच होला भनेर मैले चाहिँ चट्टसँगले नाम फेरिदिनु पऱ्यो भनेर चाहिँ यस्तो पाराले त केटीहरूले हेर्दैन भनेर चाहिँ मैले चाहिँ नाम चेन्ज गरिदिएको थिएँ। आरुष राई राखेको थिएँ फेसबुकमा चाहिँ, यसो सोल्टीहरूले देख्दा पनि कति ह्यान्डसम, नाम पनि कति राम्रो भन्ने होस् भनेर क्या। तर पछि पछि अलिक उमेर पुग्दाखेरि चाहिँ सोचेँ, बुवा आमाले राखिदिनु भएको नाम हो, नौरानमा जो जस्तो भए पनि बुवा आमाको चोइस भनेको सबै राम्रै हुन्छ, म फेरि किन अर्को नौरान राखेर नाम आरुष राख्ने, है केटीले हेरे हेरोस् नहेरे नहेरोस्, म टिकाराम नै राख्छु नाम, बुवा आमाले राखिदिनु भएको नाम किन फाल्नु। केटीहरूलाई त म साथीहरूको आइफोनबाट साथीहरूको लुगा मागेर फोटो खिचेर भए पनि यी फिल्टर लाएर टिकटक बनाएर पठाइहाल्छु नि भनेर चाहिँ आफ्नै नाम राखेको हजुरहरू। अनि आज चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ हाम्रो सन्देश सरको स्पेसल डोको, यो चाहिँ उहाँले आफैले बुन्नुभएको आफ्नै सिपद्वारा होइन उत्पादन गर्नुभएको डोको। अनि मसँग 14 पिस छ, अनि उहाँले बोक्नु भएको छ 15 पिस, अनि हाम्रो माइला भाइले बोकेको छ 14 पिस। गर्दा टोटल कति हुन्छ तपाईँले आफै जोड्नु होला। अनि अब दसैँ त आयो हजुरहरू, दसैँमा टिका लाउनु पर्यो, पाहुनाहरू आउनुहुन्छ, सबै छिमेकी र घरभरि मासुको गन्ध आउँदाखेरि आफ्नोमा चाहिँ सागको झोल त रुच्दैन होला। त्यसै माथि बल्ल बल्ल आएको चाडपर्व, अब नेपालीहरूको मान चाड हो दसैँ होइन, मनाउनै पर्यो। त्यही भएर हाम्रो सन्देश सरले चाहिँ लु अब दसैँ खर्च चाहियो, अब चाहिँ डोको बेच्नुपर्छ भनेर चाहिँ चट्ट बोलाउनु भएपछि चाहिँ आज हामी पनि सन्देश सरको खेताला आएको छौँ बाहिरमा। अनि यो डोको चाहिँ सन्देश सरले एकदम राम्रो राम्रो हेर्दा पनि एकदम सुन्दर, प्लस जति हेर्दा सुन्दर देखिन्छ त्योभन्दा बलियो छ होइन, बलवान। यो चाहिँ घाँस बोक्नु मिल्यो, दाउरा बोक्नु मिल्यो, अनि गाग्रीमा पानी गाउँघरमा त डोकोमै बोक्ने हो होइन, अनि डोकोमा पानी बोक्नु मिल्यो। अनि यस्तो राम्रो राम्रो डोकोहरू चाहिँ अनि एकदम धमाधम उत्पादन गर्दै बेच्दै हुनुहुन्छ। तपाईँलाई पनि मनपर्छ भने कन्ट्याक्ट गर्नु होला। यो ठाउँ चाहिँ इलाम जिल्ला पर्छ, इलाम जिल्लाको चुलाचुली। हुलिया चाहिँ यस्तो भइसकेको छ हाम्रो। अनि सन्देश सरहरू चाहिँ अगाडि हुनुहुन्छ। खोला नालाको बाटो आज सन्देश सरको खेताला चट्टसँगले। बुढो मान्छेलाई यत्रो घाममा पेलाएको छ, चिसो किनी नमागी त कहाँ छोड्छु, त्यो पनि कहाँ एउटाले मान्छु, एककोले त इसै डेढको दुईवटा खान्छु, चटपटे पनि खान्छु। मान्छेको यस्तो हालत भइसकेको छ। पहिला म सिङ्गल, अहिले पनि म सिङ्गलै भएको भए चाहिँ यस्तरी काम गर्थिनँ होला हौ, किनभने यो यस्तो पसिना यस्तो हुलिया देख्दाखेरि त गर्लफ्रेन्डहरूले हेर्दैन होला हौ भन्ने खालको एउटा फिलिङ्स आउँथ्यो होला क्या मलाई। पहिला त आउँथ्यो पनि, काम गरेको देखाउँदिनँ थिएँ सोसियल मिडियामा, एकदम साथीहरूको आइफोनबाट फोटो खिच्ने अनि लुगा पनि लाउने साथीहरूकै, अनि राम्रो राम्रो ठाउँ घुम्नु गएको मात्रै सोसियल मिडियामा पोस्ट गर्थेँ। तर त्यो भनेको क्षणिक रहेछ, जिन्दगीमा आफ्नो वास्तविकता लुकाउन सकिँदो रहेछ हजुर, जस्तो छ त्यस्तो देखाउनै पर्ने रहेछ। लुकाउनु खोज्छु नि अहिले पनि लुक्दैन, अब गर्नै पर्यो। त्यही भएर चाहिँ मेरो असलियत वास्तविकता चाहिँ यस्तो छ। पहिला फेसबुकमा यस्तो कहाँ देखाउँदा अलिक हुने खाने टाइपको हुन्थेँ, किनभने सोल्टिनहरू पट्याउनु छ नि त मलाई। तर अहिले मिल्दैन त्यस्तो व्यापारले थिचेपछि हजुर। अब चाहिँ हामी सरासर जाँदैछौँ। रोडुलाल ओ सन्देश सर, ल है ल, खोलामा पर्खिनुहोस् है, खोलामा पर्खिनुहोस्। यो पुल अनि यो ओह्रालो हेर्दाखेरि मेरो जिउै सिरिङ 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 हुन्छ क्या। सबैभन्दा मलाई डेन्जर लाग्ने ठाउँ चाहिँ यही हो क्या।
बाटो बनाऊ भने गाउँमा मान्छे छैन हौ, कसरी झर्नु अब यहाँ यस्तोमा? तल यस्तो छ झर्नु त यहाँबाट त अनि स्लिपिङ आलु प्लिपिङ पो हुन्छ त। सबैभन्दा मलाई डेन्जर लाग्ने ठाउँ चाहिँ यही हो क्या। यो झरेपछि त ओइ कस्तो चाहिँ भइगयो नि यार। अघि झर्नुभयो दुईजना चाहिँ, म चाहिँ यो लडेको चाहिँ भन्नु हुँदैन है हजुर सन्देश सरलाई। यो लडेको कुरा चाहिँ कसैले नभनिदिनु होला है, भिडियो हेर्नुहुन्छ भने पनि सन्देश सरलाई। कस्तो खालको हुत्यारा खेताला रहेछ भन्छ क्या, सिधै लडिजाउँ जस्तो बनाएर कस्तो खालको भारी अरे बानी भए पो त बोक्ने। अनि यहाँ पर हुनुहुन्छ हाम्रो एकजना खेताला, अर्को चाहिँ पर भिडियो बनाउँदै हुनुहुन्छ हाम्रो सन्देश सर, उहाँ हो मालिक चाहिँ। भिडियो बनाउँदै हुनुहुन्छ। तपाईँको डोको लडाएँ त मैले माथि, भिडियोमा मस्ती हुनुहुन्छ होइन? होइन लड्दैन थियो कि हजुरहरू मेरो चाहिँ, किन लडो भन्दाखेरि म छोटो छु नि त, पुड्के छु, अनि यो मेरो खुट्टा छोटो छ क्या, कति पुड्को हाइट पनि नभएको के खालको हो, अनि एकदम छोटो छु। अनि यो पछाडि यो अब यो हुन्छ नि, यो मुनिको चाहिँ ठोक्यो क्या, बुङ्गै ठोकेपछि यस्तो उत्तानो पल्टेर झन्डै मरे नि। फेरि मेरो चार्जर हरायो क्या डोको, साँच्ची झन्डै यहाँ माथि टपमा मेरो चार्जर थियो, त्यो चार्जरै खोलामा झरेछ क्या। त्यस पछाडि म चाहिँ एकदम ढिलो भयो, क्यामेरा पनि बन्द गर्नु बाध्य भयो। यहाँबाट चाहिँ हामी सट्टसँगले 20-25 मिनट जति खोलाको बाटो हिँड्नुपर्छ न, खोलै खोला भाँसिन्छ त्यस्तै। अनि खोलाको बाटो कटेपछि 15 मिनट जति ओखन्द्रे ढुङ्गै ढुङ्गा हिँड्नुपर्छ, ढुङ्गा घारी चिप्लो चाप्लो। त्यस पछाडि चाहिँ हामी मोहन भन्ने ठाउँ निस्किन्छौँ। मोहनदेखि चाहिँ 15 मिनट जति हिँडे पछाडि चाहिँ हामी पुग्छौँ। लगभग 1.5 घन्टै लाग्छ है, भारीसँग छौँ, किनभने भारी पनि धेरै धेरै छ। यस्तोरी उता आउँछ क्या, यस्तो हुत हुत आउँछ क्या, त्यही भएर चाहिँ मुन्टो गाह्रो भयो थाम्दा थाम्दा। उकालो चाहिँ कटाइयो। अझ हाम्रो सन्देश सरको चाहिँ पैसा कति होला त यो डोकोबाट? अनि डोको चाहिँ कसरी गोटा बेच्नुहुन्छ भन्दाखेरि 370 रुपियाँ मात्रै छ क्या, कति सस्तो हेर्नु न। 370ले त एकदम घाटा हुन्छ। यो खोला नालाको बाटो देख्दाखेरि, यस्तो मेहनत देख्दाखेरि 500 रुपियाँ लगाइदिँदा पनि साउले चाहिँ खासै घाटा नहुने उहाँलाई होइन, तरै पनि अब लाउनु मान्नुहुन्न। यो बाटो खोला नालाको बाटो यसरी बोकेर लानुपर्छ र पनि 370ले गर्दा त नि हिँडेको कताको, यस्तो दुःख गरेको, अनि बुनेको मेहनत कताको, घाटै छ होइन। डोकोबाट त्यति साह्रो फाइदा चाहिँ देखिँदैन, तरै पनि दसैँ खर्च चाहियो नि त गाउँठाउँमा बसेपछि। अब आम्दानी केबाट गर्ने त? सिप हुने सन्देश सरले त यसरी, सन्देश सरको त सिप छ र यसरी डोको व्यापार गर्नुहुन्छ, डोको बुन्नुहुन्छ। मेरो त व्यापार छैन, निङ्रो बिक्दाखेरि निङ्रो बेच्ने हो। अहिले पानको यो सालको पातहरू बिक्छ, पात पत्ताहरू, पात झिप्रोलाई चाहिँ पातहरू बेच्ने, अनि त्यस पछाडि अहिले चाहिँ केरा व्यापार डाउन छ, दसैँमा बिक्छ कि त्यही हो। छिटो बिचरा, छिटो आइज सन्देश सरको राखेर आइज छिटो छिटो। कसरी नि यो?
यस्तो त भिडियो चल्थ्यो नि।
ल आमा
यो उताको त
ल ल त्यो लिएर आइज त मेरो।
यहाँ बोक्नु
पैसा बढाउनु बढाइ माग्नुपर्छ, यो हुँदैन नत्र। के साह्रो बाटो बिग्रेको यार आम्मामामा।
पैसा
हजुर
त घटाउनै परेछ।
घटाउने अरे, त्यसरी कहाँ हुन्छ हौ, ठ्याट बढाइ माग्नुपर्छ नि। मामा सन्देश सरको उधौमुन्टे गाडी नि साह्रै नाम्लो लामो भयो क्या। ओइ त्यहाँबाट सक्दैन हौ, उतै जा उतै, उकालो चढ्नु सकिँदैन हो त्यतै, उँभो त कहाँ चढ्नु सकिन्छ त। सबैभन्दा डेन्जर बाटो बिग्रेको ठाउँ एउटा यो पनि हो क्या हजुरहरू। हेर्नु न अहिले चाहिँ भाइ अगाडि, म बिचमा, अनि हाम्रो सन्देश सर पछाडि हुनुहुन्छ। अहिले हामी बिच बाटोमा छौँ है खोलाको। गएर छ उकालै हिँड्न, उकालै त उता छैन त।
यहाँ चप्पल चाहिँ खोल्नु पर्थ्यो केटा, हुन त तेरो पनि मात्रै मेरो पनि छैन। यो त हेर्दा हेर्दै चढी भएको त। ल त हजुरहरू, सबैभन्दा एकदम धेरै डेन्जर अनि डर लाग्ने सबभन्दा अप्ठ्यारो बाटो चाहिँ यही हो होइन। तपाईँले देख्न सक्नुहुन्छ है, अगाडि चाहिँ हाम्रो सन्देश सर, बिचमा माइला भाइ, अनि पछाडि चाहिँ म चिरिगान्टे अलो पाँडे छु। हेर्नुहोस्, सबैभन्दा डेन्जर बाटो चाहिँ यही छ क्या, साह्रै डर लाग्दो क्या। खुट्टा चिप्लो भने त आज चाहिँ सबैभन्दा धेरै डोकोको भारी लडाएको रेकर्ड बसेको छ। अब यो खोला नालाको बाटो कटेपछि हामी एकैचोटि तल भेट्छौँ। मेरो चाहिँ अलिकति नाम्लो लामो भयो, त्यही भएको कारणले गर्दाखेरि चाहिँ मलाई दुःख दिएको हो, नत्र भने चाहिँ हुँदैन थियो। पछाडि बाटो हेर्नुहोस्, यस्तो छ बाटो, मारेन त अनि। आमामामा, सबभन्दा डेन्जर ठाउँ। बुढाहरू चाहिँ अगाडि गइरहेछ, यस्तो छ बाटो। हरेस पो लाग्छ हौ कहिलेकाहीँ त हजुरहरू। अब यहाँदेखि तल एक घुम्तीदेखि चाहिँ मोहन भन्ने ठाउँ आउँछ, त्यहाँबाट चाहिँ बाटो अलिकति सजिलो छ है हजुरहरू, नत्र त बाटोको त यस्तो छ। अरूभन्दा पनि कसम होला गफ गरेको न जुम्रा चाहिँ मर नै होला अहिले यहाँ। आमामामा, यस्तो टाउको खाइरहेको छ, कट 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 एक सेकेन्ड सेकेन्ड पहिला गर्नु मन लागिरहेको छ यार। हेर्नु न यस्तो छ, त्यो पहिरो गयो या फेरि गाह्रो छ बाटो। हेर्नु न यहाँ चाहिँ दह छ। आमामामा, मारिगयो नि मारिगयो, त्यति भाषा छ। मारिगयो नि कस्तुरी खैलो। ल झन्डै लडायो, जामा लाउने असार जस्तो के हो यो बाटो चाहिँ यस्तो। छ्या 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 छ्या, बाटो हेर्नु माकालाई आफ्नै जिन्दगी देख्दा नि हरेस लाग्छ यार कहिलेकाहीँ त। यस्तो चाहिँ बल्ल कटियो हजुर, बल्ल कटियो खोला नाला उकालो ओह्रालो बाटो, फेरि भरे फर्किनु नै पर्छ। गाह्रो छ, बसाइ सरेर आउनु पर्ने छ हजुरहरू। भोलि चाहिँ हामी पनि होइन, अनि हामी पनि माथि बस्नु आँटेको छौँ। अब कति बसाइ हुन्छ हेरौँ, थाहा छैन होइन। अनि बिस्तार बिस्तार बजार निस्किनु पर्ला। भोलि चाहिँ छोरा बुढीलाई लिएर म पनि यतै आउनुपर्ने छ, बसाइ सरेर आउनुपर्ने छ। भोलि भ्लग देखाउने नै छु म तपाईँहरूलाई। बल्ल कटियो, बल्ल कटियो। अब चाहिँ खोला नालाको बाटो मन्तरू सन्तरू चेट बिदाई खोला नालालाई अब यस्तो भइसक्यो। ल त फाइनली हजुरहरू हामी चाहिँ यहाँ सबै नाङ्गुते भइसक्यौँ। यहाँले पुऱ्याउँदा उर्दा सन्देश सर पनि अब घान्ते बढीमा हुनुहुन्छ अहिले चाहिँ। अनि भारी चाहिँ हाम्रो यो वाला छ अहिले, यो हाम्रो सन्देश सरको भारी, यो मेरो, अनि हाम्रो ढोडु माइलाको ऊ त्यहाँ छ। अब यहाँबाट चाहिँ हामी ठ्याक्कसँगले 15 मिनट हिँड्यौँ भने ठ्याक्क पुग्नेछौँ जहाँ चाहिँ हामीले लानुपर्ने ठाउँ छ। 15 मिनट पछाडि चाहिँ हामीले पुऱ्याउँछौँ होला। अनि साह्रै नमिठो लाग्यो आज हामीलाई, साह्रै नमिठो लाग्यो, कारण बाटो यति बिग्रेको रहेछ। मैले कहिले पनि लडाएको थिइनँ हाम्रो सन्देश सरको खेता लाउँदाखेरि डोको, तर आज चाहिँ लडाइयो मालिकको अगाडि दुई तिनचोटि। किन भन्दाखेरिलाई नाम्लो लामो भयो, खुट्टा छोटो भएर त्यो पछाडि टुकटुक ठोकिएपछि हुत हुत आउने, त्यही भएर दुई तिनचोटि लडाएँ। तरै पनि जति लडाए पनि यो डोको चाहिँ यस्तो बलियो छ, यस्तो स्ट्रङ छ, एकदम दह्रो। सबैभन्दा धेरै राम्रो चाहिँ हाम्रो सन्देश सरकै तलब भन्छ क्या व्यापारीले पनि। त्यही भएर सन्देश सरको डोको चाहिँ यस्तो समय दसैँको छेकमा पनि बिकिरहेको छ, नत्र भने अरूको चाहिँ अरूको नउठाए पनि यताको चाहिँ उठाउँछु भन्ने कुरा गर्नुभएको थियो अस्ति। किनभने कुनै कुनै चाहिँ अलिक लुज लुज अलिकति भर्खर सिकौरी टाइपको आउँछ क्या अरू साइडबाट चाहिँ। अनि त्यो गाडीभरि हेर्छौँ डोको हामी पनि साउजीको सबैभन्दा राम्रो चाहिँ यो हाम्रै हुन्छ फुर्केको चाहिँ होइन, बुढोले आफै भन्छ साउजीले।
त्यही हजुरहरू खोला नालाको बाटो। अब चाहिँ हजुरहरू हाम्रो बाटो तातिनेवाला छ। सन्देश सरले चाहिँ भन्दा, सन्देश सर थोरै एक सेकेन्ड के भन्छ भन्दाखेरि अलि भन्दै हुनुहुन्छ साउजीले पैसा बढाउनुको साटो घटाउने कुरा भइरहेको छ अरे। फाइदा कतिको छ सन्देश सर डोकोबाट थोरै भनिदिनु पर्यो मेरो भ्युवरहरूलाई।
होइन हजुर, छैन।
फाइदा छैन
यसो त्यो के भन्छ, सानो बेला सिक्यो, अब जानेको सिपलाई यसो बेला बेला प्रयोग गरौँ भन्ने मात्रै हो, फाइदा छैन हजुर।
हजुर, त्यति साह्रो फाइदा चाहिँ छैन।
बोक्नुपर्छ यसरी डोको हुन्छ है,
अनि बाटोघाटोदेखि लिएर तपाईँको च्यानलमा पनि भिडियो आउनेवाला छ है डोकोको बारेमा,
बाटोघाटो त्यस्तै छ। मेरो च्यानलमा पनि आउँछ भिडियोहरू, अन्य थुप्रै भिडियोहरू छ, हेर्न सक्नुहुन्छ।
रेडी भइसकेको छ,
सर्च गरेर सन्देश कुलुङ 1 ठ्याक्कै सर्च गर्नुहोस्।
ठ्याक्कै भेटिन्छ।
सन्देश कुलुङ मात्रै गर्दा पनि आउँछ, तर अरू च्यानलहरू पनि छ साथीहरूको पनि त्यो नामको सन्देश कुलुङ 1 सर्च गर्नु भने ठ्याक्कै मेरो च्यानल भेट्नुहुन्छ।
हजुर भेटिन्छ।
यो नाक भएको
अनि अर्को कुरा सबैजनाले सोध्नुभयो, यता कुलुङ भाषा बोलिहाल्नुहुन्छ हाम्रो सन्देश सर पनि कुलुङ नै, सङ्खुवासभा कुन ठाउँ कहाँ हो तपाईँहरू पनि कुलुङ हुनुहुँदो रहेछ भन्दै हुनुहुन्थ्यो। सबै उहाँको च्यानलमा भेटिन्छ त्यो कुरा चाहिँ। सन्देश सरले हाल्नुभएको होला जन्मस्थलदेखि लिएर कुलुङ भाषादेखि लिएर सबै कुराहरू चाहिँ उहाँहरूको च्यानलमा भेटिन्छ नि सन्देश सर होइन?
सबै सबै
त्यस्तो कुरा चाहिँ हाम्रो सन्देश सरको च्यानलमा आउँछ कुलुङ भाषामा, प्लस अब गाउँठाउँ सन्देश सरलाई सबै कुरा थाहा छ, माथि पहाडतिरको कुरा सबै हाम्रो सन्देश सरको च्यानलमा तपाईँले गएर भिजिट गरिदिनु होला होइन। अनि उहाँले भनिसक्नु भएको छ नाम ट्याक्कैसँगले त्यो सर्च गरेर तपाईँले एकचोटि चाहिँ गएर चेक गरिदिनु होला। उहाँले डोको कसरी बुन्नुहुन्छ, उहाँको गाउँठाउँ कस्तो छ, लाइफ स्टाइल भ्लगहरू सबै उहाँले आफ्नो च्यानलमा अनि अपलोड गरिराख्नु भएको छ डेली। अनि त्यो भिडियो चाहिँ ल सन्देश सर हिँड्नुहोस्, म आउँछु।
ल सबैजनाले सब्सक्राइब गर्नुहोस्।
त्यो भिडियो चाहिँ
आजैको दिन,
हजुर
अब आजैको दिन 1000 पुग्यो भने
के स्पेसल हुन्छ
स्पेसल के हुन्छ भन्दाखेरि यतिखेर देश विषम परिस्थितिमा छ, हेर्नुहोस्, सिंहदरबार जल्यो, अरू के के जल्यो।
हजुर हो नि,
मेरो च्यानल चाँडै मोनिटाइज भयो भने मेरो कमाइको 50% सिंहदरबार बनाउने म नेपाल सरकारलाई दिन्छु। मेरो घोषणा।
यत्तिको चाहिँ हुनु पर्यो। घोषणा भिडियोमा भएको छ है।
सबैजनाले सहयोग गर्नुहोला।
एउटा फेरि एकचोटि च्यानलको नाम भनिदिनुहोस्, सन्देश कुलुङ 1।
सन्देश कुलुङ 1
तपाईँले एकचोटि
गर्नुहोस्, ठ्याक्कै सब्सक्राइब गर्नुहोस्, भिडियो हेर्नुहोस्, अनि तपाईँहरूको सल्लाह सुझाव पनि लेख्नुहोस् कमेन्टमा मिठो तरिकाले।
ल
मेरो घोषणा ल।
ल है ल यति भन्दै सन्देश सरले चाहिँ ल सन्देश सर हिँड्नु न त ल। यति भन्दै हाम्रो सन्देश सर चाहिँ अगाडि हिँड्नुभयो, म चाहिँ पहिला भारी उठाउँछु अनि भिडियो बनाउँछु। अब चाहिँ हाम्रो सन्देश सर हाम्रो भाइ चाहिँ अगाडि नै हिँडिसक्नुभयो, म चाहिँ पछाडि पछाडि भिडियो इन्डिङ गर्नु पऱ्यो। त्यही हो होइन, हाम्रो सन्देश सरको च्यानलमा सबै कुराहरू चाहिँ भेटिन्छ, किनभने उहाँले अब बुन्नुभएको कुरादेखि लिएर गाउँठाउँदेखि लिएर उहाँले आफ्नो डेली लाइफमा गर्नुभएको कामहरू यसो मनोरञ्जनको टाइपमा भ्लगहरू गर्दै आफ्नो च्यानलमा अपलोड गर्दै हुनुहुन्छ। अनि एकदम ज्ञानगुणको कुराहरू पनि छ उहाँ, अनि सरकारी काम कागजदेखि लिएर सबै कुराहरू गर्नुहुन्छ। च्यानलमा एकचोटि गइदिनु होला सबैजना। अब चाहिँ भिडियो पनि इन्डिङ गर्नु पर्ला हजुरहरू, एकदम थाकेको बेला क्यामेरा बोक्नु पनि खासै जाँगर आएन, गलेर मुसाइ भइसक्यो। अब चाहिँ सन्देश सरको तल गएर व्यापारी पर्खेर बेचेर अनि अलिअलि सौदाहरू लिएर हामी फर्किनेछौँ। अनि भोलिदेखि म पनि यता माथि बस्नुपर्ने छ होइन, परिवार लिएर, किनभने मेरो पनि केही समस्या छ, अर्को भ्लगमा भन्ने छु। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। टिकटकबाट कतिजना आउनुभएको छ, मैले चाहिँ टिकटकमा निम्तो दिएको थिएँ मेरो टिकटकको साथीहरूलाई, युट्युब पनि छ, युट्युबमा आइदिनु भनेर टिकटकमा पनि निम्तो गरेको थिएँ एउटा भिडियो मार्फत। धेरैजना आउनुभएको छ, हेर्छु टिकटकबाट जोडेको छु है भनेर कमेन्ट गर्नुभएको देख्छु धेरैजना दाजुभाइ दिदीबहिनीलाई एकदम खुसी लाग्छ। Thank you so much. को को आउनुभएको छ आज पनि नयाँ टिकटकबाट, मैले फेरि बोलाएको थिएँ एउटा भिडियोद्वारा, कमेन्ट गर्नुहोला। अनि आफ्नो अमूल्य समय दिएर अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो मछली घाँटेको, thank you so much. तपाईँलाई अरू के दिन नसके पनि पछि मेरो गाउँ भने लोकल कुखुरा नकाटे पनि यसो सागको झोल खुवाउँछु। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु है हजुर। अब चाहिँ हामी पुग्न लाग्यौँ, भिडियो लामो नबनाउने साह्रै गलियो। भोलिको भ्लगमा फेरि भेट्नेछौँ। भोलि चाहिँ म बसाइ सर्दैछु, भोलि त्यो भ्लगमा आउनेछ। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हामी गल्यौँ, हस्त नमस्ते। नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट सेयर। ल लागे, जय चिली घाँटे।